माघ महिनामा तरुल, पिँडालु, सकरखण्डा, तिलका लड्डुको साथै खिच्रो अथवा खिचडी खाने चलन पनि छ। आज म खिचडी पकाउने लागेको छु। अब कसरी पकाउने रहेछ हेर्नु है। मैले अब सुरुमा मासको दाल राखेँ, जति मासको दाल त्यति चामल राखेँ, चामल राखेँ। अब यसलाई पानीमा भिजाउँछु पखालेर। पानीमा पखालेर ठिक्क पारेँ। अब यसलाई 2 घन्टासम्म भिजाएर अनि म खिचडी पकाउँछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। हेरिसकेपछि लाइक, सब्सक्राइब, सेयर पनि गर्न नबिर्सिनुहोला। पकाउन चामल र दाल भिजाएको रेडी भयो। अब म पकाउन थाल्छु। अब अलिकति घिउ राखेँ, घिउ तात्यो। अब यसमा अलिकति ज्वानो र मेथी पनि राख्छु। मेथी रातो रातो भएपछि चामललाई ओइलिने हो। रातो रातो पनि भयो। अब चामल ओइलिन्छु, चामल र दाल। बिस्तारै चलाएँ। अब यसमा आवश्यकता अनुसार नुन, बेसार, नुन, बेसार देख्दा नि राम्रो देखिन्छ। बेसार राख्यो भने खिचडी। बेसार राखेँ, अलिअलि मसला पनि राखेँ। अब एकछिन चलाएर पानी राखिदिन्छु। अब यसलाई ढक्कन लगाएर सिट्ठी लगाउँछु। सिट्ठी लागेपछि खाना रेडी हुन्छ। ल हेर्नु त, मेरो खिच्रो तयार भयो। राखेर खाना तयार पनि भयो। अब कति मिठो हुन्छ होला। साग, घिउ, अलिकति घिउ राखेर खाने बानी छ। फ्रेस घिउ, आफैले बनाएको घिउ राखेर खायो भने यति मिठो सेन्ट आउँछ, यति मिठो स्वाद आउँछ। ल तपाईँहरू नि यस्तै गरेर खानु होला है।